मैले अब धेरै कुरा बोल्यो भने फेरि यहाँ अर्को झगडा पर्ला है, मैले त्यति बोल्न पनि सकिनँ है त। हुन्छ, लाग्छु ल। भाइसँग बोल्न मिल्छ कि मिल्दैन? बोल्यो भने फेरि कुट्ला कि तपाईँलाई? के गरौँ ल भन्नुहोस् त?
होस् नबोल्नु,
नबोल्दै ठिक छ हो। ल सुभाष, ल गएको ल, जाउँ। हँ, जाउँ कि नजाउँ?
राम्रो मुखले बोल्न अङ्कलसँग
के अङ्कल चिन्नु नजान्नु मान्छेलाई अङ्कल भन्छन् मम्मी? चाहिन चाहिँ को मान्छे बोलाउँदैन, चाहिने कुरा गर्ने म जो पाए त्यसलाई अङ्कल भन्छ, चिन्नु नजान्नु अङ्कल।
भएर उपचार गरिदिनु भएको पो त नि।
उपचार गर्ने भए घाँटीभरि सुन लाएर राख्दिनँ नि मलाई।
दुख बिमारमा पो उपचार गरिदिनु भएको त उहाँले, त्यस्तो भन्ने हो त।
दुख बिमारमा
दुख बिमार भयो राम्रो भयो भने उपचार गरिदिनु भयो, त्यत्रो खर्च
हो भनेको चाहिने नचाहिने, मलाई चाहिने नचाहिने ठाउँमा नलानु है, मैले भनेको छु होइन।
गरिदिनु भयो। अहिले मैले राखेको ठाउँमा कस्तो भएछ त्यो बाबुलाई हेरेर आउनु, सुध्रियो कि सुध्रेन भनेर हेर्न पो आउनुभयो त।
खर्च गरिदिनु भयो चाहिने हेर्न, अनि दिमाग सिमाग हुनु पर्यो। बोलाएर लिएर आएको भने क्या, चिन्नु जान्नुको मान्छेलाई अङ्कल भन्छन्। चाहिँदैको साइनै नलाउने भयो कहाँ जाने हो, जानु नि काम छ। चिन्नु नजान्नुको मान्छेलाई अङ्कल भनेर ल
उसले गाउँलेहरूलाई अङ्कल भन्नु भन्ने के गर्नु, कुन चाहिँ हाँस्यो भने जस्तै के गर्नु।
कहाँ हो नि
सुन्न, तँलाई उपचार
अब भन्नु न। अब मैले के गर्नु भयो? उपचार गरिदिने भयो ल, घरमै निको हुनुपर्ने हो नि त। म
होइन ठाउँमा लगेर हुन्छ कि भनेर लगिदिनु भयो, सुध्रिन्छ कि भनेर कस्ता कस्ता कहाँ कहाँ त गर्नुभयो नि, हुन्छ कि भनेर लानुभएको।
ठाउँमा गएर कस्ता कस्ता चाहिने नचाहिने कुरा नगर्नु है मम्मी, मैले भनेको छु।
कहाँ लगेर उपचार गरिदिने दाजु त उहाँ होइन, गएपछि भयो कि भन, राम्रो भएछ कि भन छ भनेर हेर्न आउनु भएको पो हो त।
तपाईँ घरमै ठिक हुनुहुन्छ त, दुनियाँलाई अङ्कल भन्नु पर्यो भने घरमा भएको मान्छेलाई के भन्नुहुन्छ?
त्यसरी बोल्ने होइन नि त बाबु, राम्रो मुखले बोल्ने त।
त्यसरी राम्रो राम्रो मुखले अब दुनियाँलाई ढोक्दै हिँड्नु म अब
आफूले गरेको मान्छे कस्तो भयो भनेर हेर्न आउनु भएको पो त, त्यसरी हो त बाबु।
गरेको के गरेको मान्छे भनेको बाटोबाट
त्यत्रो लगिदिनु भयो, पैसा तिर्दिनु भयो, उपचार गरिदिनु भयो, त्यो त अनि
पैसा तिर्दिने भयो त्यहाँ कति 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 भएको छ थाहा छ?
तिर्दिनु भयो नि, सबै तिर्दिनु भयो नि। अनि त्यो हामीले तिर्नु पर्दैन, कसले तिर्दिन्छ राम्रो?
चाहिन त्यो
त्यही राम्रो सुध्रेछ कि सुध्रेनछ भनेर हेर्न आउनु भएको नि त।
आफूले तिर्ने भयो त्यहाँ ऋणको
ऋण होइन, उहाँले सहयोग गर्नुभएको हो नि त।
ऊ त्यहाँ ब्याङ्क त्यो ऊभरि ऋण छ होइन, नचाहिने कति ऋण छ तिर्दिने भए हुन्छ न, त्यहाँ जाने हो।
ऋण कति छ त तिम्रो भाइ?
कति छ त्यो अनकाउन्टेबल।
अनकाउन्टेबल छ तिम्रो ऋण। तिमीलाई मलाई अङ्कल भन भने नि होइन, तिम्रो म कुनै नातेदार पनि होइन। तिमीले मलाई नातेदार बनाए पनि म तिम्रो नातेदार बन्दिनँ भाइ। यसरी कुरा नगर। तिमीलाई तिम्रो मम्मीले कल गर्नु भएर तिमी बिरामी भएको थियो।
मैले किन बोलाएर लिएर आएको भन्नु त? भर्खर भर्खर यो सुतेको मान्छे के भयो?
भर्खर भर्खर केही भएको छैन।
को बोलाएर लिएर आउनु भएको त? चिन्नु नजान्नुको मान्छेलाई त।
ल, रियाबमा राखेको मान्छे झन् अब के भन्ने अब रियाबको मान्छेलाई मैले अब के भनौँ। धन्यवाद छ हजुरहरूले अब राम्रो मान्छे बनाइदिनु भएको रहेछ, पहिलाभन्दा धेरै राम्रो छ भनेर भन्नुभएको थियो मलाई अस्ति कलमा। अनि मैले अहिले धेरैचोटि कल गरेँ र रियाबको नाम चाहिँ अब अहिले म लिँदिनँ, कुनै दिन अब बिस्तारै आउला, कुनै न कुनै गल्ती उनीहरूबाट पनि होला र ठुलो ठाउँबाट नाम आउला उहाँहरूको पनि। तर यस्तो अब कुलतमा लागेको मान्छे मानसिक रोगी छ भने एकचोटि कल गरेर उसलाई चाहिँ मानसिक सम्बन्धी समस्या छ, रियाबमा लानुपर्ने चाहिँ रहन्छ, तर यस्तो औषधि चाहिने रहेछ, यस्तो ट्रिटमेन्ट चाहिने रहेछ भनेर भनिदिनु भयो भए सायद यो आमाले पनि सुख पाउँथिन् होला। पैसा त खर्च भयो ठिकै छ, केही छैन, पैसा आज आउँछ भोलि आउँछ, कमाउला, समस्या भएन। तर अब अहिले चाहिँ अब यो आमाको मैले एकचोटि अवस्था हेर्न आएको थिएँ, झन् खतम भएछ छोरा चाहिँ, झन् खतमै भएछ, झन् डेन्जर, पहिलाभन्दा पनि डेन्जर जस्तो देखेँ मैले चाहिँ। अब म यसो व्यवस्था कतै गर्ने यसो खोज्छु आमै है, त्यही नै हो।
व्यवस्था गर्नु खोज्ने कहाँ कहाँ लाने हो।
कहीँ लानु पर्दैन, तिमीलाई लान मलाई जरुरी पनि छैन। धेरै ठुलो नगर भाइ, धेरै रिसाएर नबोल। तिम्रो के खान आएको छु र म? तिम्रो भाग खोज्न आएको छु र के न्यु खोजेर बोल्दा तिमी?
घरभित्र चाहिँ त्यत्तिकै किन छिरेको त हौ?
तिमीलाई भेट्न छिर्या हो र?
कसलाई भेट्नु?
तिम्रो घर हो र यो?
कसको?
कोठा बसे होइन तिमी? तिमी कोठा बसे हो कि?
खै यो मान्छे चाहिँ थाहा मलाई थाहा छैन।
मान्छे भएपछि मान्छेको साथीभाइ, दिदीबहिनी, दाजुभाइ, आफन्त, इष्टमित्र सबै हुन्छ नि भाइ।
साथी त थियो
तिम्रो घर तिमीलाई कस्तो छ भनेर हेर्न आइदिया हो म। तिमीसँग आएर बोल्न जरुरी छैन, तिमीसँग आएर झगडा गर्न जरुरी छ र के न्यु खोजेर बोल्दा भाइ?
ठिक छ, ठिक छ, ठिक, अहिले ठिक भइरहेको छ, अहिले ठिक।
तिमीले के न्यु खोजेर बोल्छौ यार? तिम्रो के खाइदिएको छु र मैले न्यु खोजेर बोल्नलाई? ए भाइ यार, तिमी बिरामी छौ, मम्मीसँग झर्केर नबोल। मम्मीसँग किन झगडा गर्छौ तिमी? मम्मीलाई कुट्न सक्छौ, मलाई कुट्न सक्छौ तिमीले? अरूलाई कुट्न सक्छौ? बल चाहिँ त्यो आमा बिचरा आमालाई देखाएर के पाउँछौ र तिमीले भन त? धेरै ठुलो नगर भाइ, तिमीलाई उपचार गरिदिनु लगेको, उपचार भएन चाहिँ तिम्रो राम्रो। रियाबलाई धन्यवाद छ ल। धेरै ठुलो कुरो नगर, तपाईँ पनि अब आफ्नो ख्याल गर्नुहोस्। अब मैले सकेको तपाईँले भनेर मैले सकेको हेल्प गरिदिएको हो, हेर्नुहोस् होइन। तपाईँले रियाबमै हुन्छ, मेरो छोरालाई रियाबमै हुन्छ भन्नुभयो, मैले सकेको जति सहयोग पनि गरिदिएको हो। अब अहिले यस्तै भएछ ल, अब मैले के गरौँ त होइन? अब मेरो पैसा अब पानीमा गयो, त्यही नै हो,
यहाँ पनि राख्नु र पैसा बाबुको गयो, यत्तिकै भयो क्या, एकतालै पानीमै गयो।
अब यतिकै पानीमा गयो है। ल हस्, ल ख्याल गर्नुहोस् है त। रियाबको मान्छेले एकचोटि कल गरेर उसलाई चाहिँ यस्तो रोग रहेछ, यो रहेछ, यो समस्या रहेछ, ए भाइ के गरेर हेऱ्यो भने मलाई हेर त, मलाई सक्छौ हेर्नलाई? मलाई सक्छौ हेर्नलाई? आमालाई कुट्न खोज्दो रहेछ जतिखेर पनि, जतिखेर उठी उठी आमालाई त ओ गोइ भन्दै कराउनु खोज्दै, जतिखेर आमालाई तर्साएरै हेर्दो रहेछ। तेरो फेरि भाइ म फेरि यसरी आमाले हेर्दा चाहिँ आमालाई झर्की झर्की हेर्दो रहेछ यार, त लाज लाग्दैन त? ठिक छस् नि, त्यति बिरामी होस् र त, त्यति धेरै बिरामी छैनस् के? बोल्न सक्छस्, बलियो छस्, रिसाइरहेको छ, रिसाइरहेको छ जतिखेर नि। ल ठाउँमा बस है भाइ। आमालाई त आँखा तरी तरी हेर्छ, तरी तरी हेर्छ जतिखेर नि। के के न खाइदिए जस्तो। केही पऱ्यो भने म आउँछु यहाँ। हेर्दै एकचोटि आँखा तरेर हेर्दै एकचोटि। बुझ्न त बुझ्छस् नि भाइ, तैँले नबुझ्ने हो र? धेरै नाटक नगर के बाबु। ल ख्याल गर्नुहोस् ल है दिदी, ख्याल गर्नुहोस् अनि आफ्नो ख्याल गर्नु होला है।
हस् बाबु,
तँलाई चिन्न जरुरी छैन तेरो घर आउनलाई, तेरो मम्मीलाई चिन्न जरुरी छ भाइ। जतिखेर आँखा तरी हेर्दैछ मम्मीलाई। ल है, ल ख्याल गर्नुहोस् ल है दिदी, हुन्छ है भाइ।
हस्,
मलाई नहेर है, त्यसरी नहेर है भाइ, फेरि भनेको छु नि मैले। फेरि मलाई चाहिँ एउटा के डर भएछ नि अहिले, अब हामी निक्लिन लागेको थियौँ, म निक्लिन लागेको थिएँ आमा, हजुरलाई त तपाईँको छोराले पिटेर मार्छ कि भन्ने पो डर भयो।
पिट्दैन होला, पिट्दैन होला,
हजुर कि अब तपाईँको छोराले त तपाईँलाई देखेपछि त कुट्न मात्रै खोज्दो रहेछ, झर्का झर्के मात्रै गर्दो रहेछ, मलाई त डर भयो।
हजुर,
मैले बोलेर केही मिस्टेक त गरेको छैन नि।
छैन छैन,
ल सुभाष, हामी यतैबाट आएको है, तिमी त्यसो आमालाई चाहिँ गाली नगर है, ऊ त फेरि कुट्न खोजे जस्तो गर्दो रहेछ
होइन। म यहीँ बसिरहेको छु, हजुरहरू कस्तो भयो, सुध्रियो कि सुध्रेन भनेर हेर्न त आउनुभएको नि, बोलाएर आउनु भने होइन नि त।
है। आमालाई हामी गएपछि कुट्ने काम नगर है भाइ, तिमीले कुट्या मैले थाहा पाएँ भने फेरि नराम्रो हुन्छ नि, विचार गर नि भाइ, बुझ्यौ?
गएको मान्छे सुध्रियो सुध्रेन कस्तो भएछ बाबु भनेर हेर्न आउनुभएको नि,
बुझ्यौ बुझेनौ?
के चाहिँ खाने हो?
चिया खाए नखाए नि तिमीले आमालाई कुट्ने काम चाहिँ नगर है, मैले भनिरहेको छु नि फेरि। हेर भाइ, फेरि मलाई रिस उठ्यो भने फेरि तिमीलाई म चिन्दिनँ नि फेरि को हो भनेर। अहिले फेरि कुट्न खोज्यो होइन? ल भन त, हो कि ल भन त, अहिले फेरि कुट्न खोज्यो होइन त तिमीले?
बोलाएर ल्याएको कि भनेर होला।
म त यहाँबाट निक्लिन लागेको थिएँ, तपाईँ एक्लै बस्दा त तपाईँलाई झामझुम हानेर फेरि तपाईँको त जुन जिन्दगी नै केही बनाइदिएला भन्ने पो डर भयो
हुन्छ हुन्छ, अहिले खासै उता आएर त्यस्तो त गर्ने होइन, अस्ति एक दिन चाहिँ
भाइ। त्यस्तो नगर है, त्यसरी नहेर।
राम्रै हुन्छ भन्नुभएछ।
तपाईँलाई बस्न डर लाग्छ लाग्दैन नि यहाँ उस छोरासँग बस्नलाई? दिदी
अब नबसेर कहाँ जानु बाबु,
आमै, अनि कसरी भन्ने नि त, यसरी हेरेको हेरेको गर्दो रहेछ।
अनि छोरो छोडेर कहाँ जानु, एक्लै गएर कहाँ बस्नु, के गर्नु? यसलाई मात्रै छोडिराखेर अन्त गएर बस्ने कुरो नि भएन, भयो त भएन।
नमस्ते हजुर, हजुरको नाम भन्नुहोस् त एकचोटि।
मेरो रोजी बस्नेत
रोजी बस्नेत, सुभाष बस्नेत तपाईँको छोरा, अहिले 20 वर्ष कट्यो।
अहिले 20 21 के अरे 22मा हिँड्दैछ।
थोरै ठुलो बोलिदिनु होला दिदी है। अनि अब अस्ति रियाबमा कुराकानी भयो, रियाबबाट निकालेर अब ल्याइदिएको छु।
हजुर,
तपाईँले मलाई धेरै तनाव दिनुभयो, तनाव त तपाईँले दिएको छैन नभन्नु होला, एकदम धेरै तपाईँले तनाव दिनुभएको छ मलाई। म बाहिर बाहिर थिएँ होइन, मेरो आफ्नै पनि समस्याहरू थियो, तर मैले त्यहाँ पैसा हालिदिएर, लगभग पैसा हालिदिएर तपाईँको छोरा अब निक्लेर आएको छ होइन।
के गर्नु, गर्दै
अब मैले सक्ने सहयोग मैले गरेँ। अब यो अलावा है मैले भन्नुपर्ने कुरा म सिधै हाल्छु पहिला सुरु।
तपाईँहरूलाई धेरै
अब मैले भाइको जिम्मा लिन सक्दिनँ है, मैले ल्याइदिएको छु, भोलि तपाईँहरूको झगडा पर्ला, हानहान पर्ला, के होला कसो होला, मैले तपाईँहरूको जिम्मा लिन सक्दिनँ है। यो कुरा चाहिँ हजुरलाई मैले भिडियोमा भनेको छु, हुन्छ कि हुँदैन ल है। यो चाहिँ मैले तपाईँहरूको अब जिम्मा लिन सक्दिनँ है दिदी है।
जिम्मा लिन त सक्ने होइन बाबु,
अब मैले यो कुरा भनेको छु है, तपाईँले यो कुरा अब पर्दैन मलाई, अब हाम्रो जिम्मा लिनु पर्दैन। अब तपाईँले जति सहयोग गर्नुभयो गर्नुभयो, त्यसको लागि धन्यवाद। यति चाहिँ मलाई भनिदिनुहोस् दिदी।
हो नि। अब सकेको सहयोग गर्नुभयो, सहयोग गरेकोमा धेरै धन्यवाद। अब जिम्मै लिनु त कुरो छैन होइन, गरिब दुखीलाई सहयोग गर्नुभएकोमा तपाईँहरूलाई लाख लाखै धन्यवाद, धेरै करोड यसमा तपाईँहरूलाई
अब मैले यो कुरा किन भने भन्दा छ नि, सुन्नुहोस् है, यो कुरा मैले किन भने भन्दा छ नि, मैले अहिले यो भिडियो बनाउनु पनि जरुरी थिएन मलाई। मैले यो कुरा भन्नुको कारण भनेको तपाईँ पनि अलिअलि पिउनु हुँदो रहेछ, अस्ति पिएकै अवस्थामा भेटेँ भाइ। अब मलाई ऊ जहाँसम्म लाग्छ सुभाष ठिक टोटल्ली भएको छैन, झन्डै झन्डै एक वर्ष जति राखेको भए अलिकति ठिक हुन्थ्यो कि।
छैन।
एकछिन है सुभाष है, म बोल्दैछु। अनि त्यसपछि अब उसलाई पुरै पनि राख्न पाइएन, हजुरले निकालिदिनु कि निकालिदिनु भनेर मलाई कल गरे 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 गरे, तपाईँले निकालिदिनुपर्छ, तपाईँले लगेर मेरो छोरालाई त्यहाँ राखिदियो, तपाईँले गर्दा यस्तो भयो, हरेक भन्नुभयो दिदी मलाई है। कति के के भन्नुभयो मलाई मात्रै थाहा छ है। खाएको तालमा तपाईँले म चाहिँ यतिसम्म मलाई तनाव दिनुभयो कि म तपाईँ मेरो आमा जस्तो उमेरको भएर मात्र मैले हजुरलाई, मैले भाइको लागि मसँग पैसा थियो होला थिएन होला, त्यत्रो पैसा हेर्नु छ होइन, झन्डै चालिसौँ हजार मैले तिरेँ हो कि होइन ल भन्नुहोस् त। तपाईँलाई यता गाडी भाडा उता गाडी भाडादेखि लिएर ट्याक्सी भाडादेखि लिएर हजुरले पैसै दिएको छैन, अघि पनि पैसै दिएको छैन भन्नुभयो नि।
त्यसो भन्नुभयो उहाँले।
मैले रियाबमा पैसा दिएर रहेछु कि रहेनछु?
मैले यता होइन, अहिले त कन्फर्म भयो।
मैले दिएको रहेछु नि पैसा,
उहाँले चाहिँ मलाई भनिदियो भए त यो कुरै हुँदैन थियो।
म चाहिँ यहाँ रसिदै छ मैले कति पैसा दिएको छु भनेर।
उहाँले भनिदिनु भएन नि त मलाई। पहिलाको मात्रै हो, अहिले पैसा दिएको छैन, अब पर्दैन, हामी लिँदैनौँ, पर्दैन।
त्यस्तो भन्नुभएछ होइन, ठिकै छ अब।
तपाईँको स्थिति सबै मैले बताएँ, अब उस पर्दैन। पहिलाको भए 10,000को चाहिँ बिल छ, अरू बिल दिएको चाहिँ छ।
र भाइलाई चाहिँ फ्री ड्रग रिहेबिलिटेसन सेन्टर यो तपाईँको गोदावरीमा लगेर राखेको हो, म पनि गएको थिएँ हो क्या नि दिदी है, गोदावरीमा लगेर राखेको। अब उसको चेन्ज चाहिँ अब मैले चाहिँ देखिनँ। अझै खान्छौ तिमीले?
चेन्जै नदेखेपछि केही चेन्ज देख्नु भएन।
तिमी त जस्ता तस्तै देख्छौ, केही देखिनँ नि त मैले तिमीलाई।
पहिला साङ्लामा राख्दा चाहिँ बरु केही सुधारमा थियो नि, अहिले त
उसको यो यस्तो हात अर्कै भएछ, फेरि एक्लै बोल्न थालेछौ त तिमी, एक्लै बोल्द
मेरो फोन हराएर खोज्दै हिँडेको हो क्या दाइ, म यहाँ घर अगाडि।
कहाँ? फोन कहिले हराएको?
त्यो हामीले ल तपाईँ आउनुभएको दिन मोबाइल हराएर खोज्दै थियो अरे,
फोनै
ए अनि त्यो भएर रिसाएको है।
खोज्दै ल्याएको भनेको।
किन मम्मीलाई त्यसरी हेरेर भाइ तिमीले किन हेरेर त्यसरी फेरि मम्मीलाई?
ममलाई
तिम्रो आमा होइन? तिमीलाई के अरे तपाईँलाई अझै पनि गाली गर्छ, माफ गर्नु होला, अझै पनि गाली गर्छ तपाईँलाई बाबुले? कतिचोटि कुट्यो अहिलेसम्म? एक हप्ता
उताबाट आएर त त्यति उस गरेको छैन, तर पनि त्यस्तै त्यस्तै
त्यस्तै हो, कुटो कुटो जस्तो गर्छ। ल सुभाष यता आयो उता कति दिन बस्यो भन त रियाब अहिलेसम्म तिमी याद छ तिमीलाई रियाब कति दिन बस्यो?
रियाब अनुभवै गर्न सकिँदैन भाइ।
अनुभवै गर्न सकिँदैन। के खाना दिन्थ्यो दिँदैन थियो? खाना दिन्थ्यो दिँदैन थियो?
खानै नदिने ठाउँ हुन्छ
खाना दिन्थ्यो है। अनि काम के के गर्थ्यौ त तिमीले?
काम त्यस्तो लगाउँदैन होइन, यस्तो अब यस काम राम्रै गर्ने हो। औषधि त खाइरहेको भए अब निको हुन्थ्यो होला। औषधि अब घरमै अब औषधि मात्रै खाएर बसेर नि त भएन नि त।
अब एउटा यो भाइलाई यसरी ल्याएर
अब काम गर्न जाने खुइ खुइ होइन, मम्मीले भनेको कुराहरू मान्ने होइन, अनि भनेको कुराहरू मान्ने भएको
हो, अब मानिरहेछौ अहिले तिमीले? मम्मीले भनेको कुरा मानेको छ कि छैन बाबु? छ नि होइन? मान्छे मान्दैन अहिले तपाईँले भने मान्दैन।
अब अहिले पनि सुर्ती त खान्छ।
अहिले चुरोट खैनीहरू खान्छ खाँदैन?
अब आए दिन यस्तो छ,
सुर्ती खान्छ। सुर्ती चाहिँ खान्छ हो सुभाष तिमी? हो। ल उसको औषधि खाने टाइमहरू के?
आए दिन रुँदैछ।
तपाईँलाई सुर्ती दिएको होइन मैले त्यो बेला।
मलाई कहाँ मलाई सुर्ती दिन्छ तिमीले? तिमीले मलाई चुरोट दिएको हो नि त्यो बेला।
चुरोट
तिमी त चुरोट गोजीमा बोक्दो रहेछ, सुर्ती बोक्दो रहेछ, चक्कु बोक्दो रहेछ, तिमी मम्मीसँग सुर्ती मागेर खाँदो रहेछ। यो त लत लाग्यो उसलाई, ठिकै छ होइन दिदी?
अहिले त्यही बानी भयो,
अब तपाईँ चाहिँ नपिउनुहोस् है, तपाईँ चाहिँ नपिउनुहोस् नि। अब छोराको ल्याइ, अब तपाईँले भने मैले जे भने त्यही मैले सके गर्दैछु नि दिदी।
गर्नुभयो
40,000 भनेको हेर्नुहोस् मेरो लागि ठुलो रकम हो, बुझ्नुभयो नि। तपाईँको भिडियो भाइरल भयो, मैले पैसा कमाएँ, मैले एकदम मनज्ञ कमाएर हिँडेको मान्छे पनि होइन, होइन? सोच्नुभयो होला ए मेरो भिडियो भाइरल भयो, मेरोबाट कति पैसा उठायो होला, के के गर्यो होला भनेर सोच्नुभयो होला। मेरो तर्फबाट मैले तपाईँलाई सहयोग गरेको छु है।
छैन।
अब म त्यस्तो पैसा कमाएर हिँड्ने पनि होइन है।
हजुरले धेरै ठाउँमा सहयोग गरेको देखेर चाहिँ मैले तपाईँहरूले यत्रो सहयोग गर्नुभयो, मलाई हुन्छ कि
अब मेरो सोझोपनको पनि फाइदा नउठाउनु होला हजुरले है। हजुरले मलाई धेरै गाली गर्नुभएको छ, त्यसरी मैले सहयोग गर्ने, मलाई गाली गर्ने हेर्नुहोस् त, त्यस्तो त गर्नुहुन्न नि आमा। हजुर एउटा आमा जस्तो मान्छे भएर हेर्नुहोस् त, मैले कति तपाईँलाई सहयोग गर्दैन त, तपाईँको कति समस्याहरू मैले यहाँ भाइ यस्तो थियो, मेरो यो छोरा लगाएर तपाईँले सहयोग गरिदिनु भन्नुभयो।
आफ्नो छोरा
हो, ऊ एउटा कुलतमा फस्यो, साथीसँगमा फस्यो, उसको दिमागी अवस्था अहिले अब मैले देख्दा चाहिँ मानसिकतामा अलिकति समस्या छ।
मानसिक तनाव केही पनि छैन, मानसिक तनाव केही पनि छैन। मानसिक तनाव भएको मान्छे बाटो बाटो अब के हरायो भने खोज्दै आउनु त होइन नि त।
हो, त्यो त हो नि। सुभाष अहिले रिसाउँछ कि रिसाउँदैन बाबु?
रिस भनेको कुरो, रिस यस्तो हुन्छ अब के भन्ने, रिस भनेको अब देखाएर देखिँदैन होइन, देखिन्छ र।
देखाएर देखिँदैन, रिस उठिरहन्छ नि त होइन, नत्र रिस उठिरहन्छ नि त नत्र। अनि उसको हजुरलाई अब रियाबले मलाई एकचोटि कल पनि गर्दैन होइन, मैले म्यासेज गरेको छु उसले कुन कुन औषधि खाएको छ होइन, त्यो औषधिका कागजहरू त तपाईँलाई दिनुपर्ने हो नि त, कागज दियो कि दिएन औषधिको, कुन औषधि खाएको छ, कुन डक्टर भेट्या छ,
हजुर दिएन नि मलाई। अब हामीलाई फोन नगर्नु भन्नुभयो नि उहाँले। अब मलाई फोन नगर्नु, पैसा हामीले पाएको छैन, पहिला पायो पायो, अब पैसा पाएको छैन, अब पर्दैन, तपाईँको स्थितिले गर्दाखेरि मैले छोडिदिएँ, पहिलाको जति हो त्यसै भन्नु
अबदेखि फोन नगर्नु भन्नुभयो। ए त्यो के अरे टुकी नेपालको भाइले पैसा दियो पनि भनेन त्यो रियाबको मान्छेले।
भन्नु भएन।
ल धन्यवाद छ, उहाँहरूको जय जय होस् होइन, उहाँहरूलाई भगवान्ले धेरै रक्षा गरून् होइन।
जय जय। मैले त्यही भने त पैसा पाउनु भएन, अब मलाई त्यति डिस्काउन्ट गर्नुभयो भने धेरै धन्यवाद तपाईँहरूलाई भन्नुपर्ने मैले।
अब अनि तपाईँलाई कुनै कागजहरू गराउनु भएको भने काहीँ सिग्नेचरहरू गराउनु
अनि गर्नुहुन्छ, सही गर्नुहुन्छ भन्नुभयो, सही त गरिदिनु, बुढी औँला थिच्नुपर्छ भने यही भने त्यति नै।
क्या
भयो, काहीँ चाहिँ ल्याप्चे पनि हान्नु भएन, काहीँ ल्याप्चे पनि हान्नु भएन।
नै लगाएन,
मैले चाहिँ एउटा लेटर लेखेको थिएँ।
लेख्न चाहिँ आउँदैन, सही चाहिँ बुढी औँला हान्नुपर्छ भनेको मैले त्यही गर्न नलगाएँ।
हजुर, ए हजुर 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 हजुर। अब
यसको कपडाहरू नि छ सबै नलिकन त्यत्तिकै मान्छेले बस्थे त्यो कपडाहरू पनि झोलामा ल्याइदिएको भए हुन्थ्यो।
कपडा त्यहीँ रह्यो, उसलाई मात्रै बोकेर आइदिएँ, उसलाई मात्रै ल्याइदिएँ।
सबै यहीँ रहेछ, उसलाई मात्रै ल्याएर
ल ठिकै छ। हेर्नुहोस् आमा, भगवान्को छ नि, भगवान्को ढोका खोल्नलाई धेरै समय लाग्दैन। हेर्नुहोस्, जस्तो भोग्नु भएको छ त्यस्तै हुन्छ जिन्दगीमा।
लाग्दैन।
चिया खाने ब्रो?
चिया चाहिँ नबनाऊ, बस न तिमी, बस बस कि अहिले चिया बस सुभाष, बस कि।
नबनाउ चिया, तिमीले बनाउँदैनौ।
किन त्यसरी हेर्छ फेरि तिमी मम्मीलाई? हँ, बस सुभाष, तिमी बस त, चुप लाएर बस। अब त्यही हो आमा होइन, त्यो भएको कारणले गर्दाखेरि अझै कति रिसाउँदो रहेछ नि त, ऊ त धेरै रिसाउँदो रहेछ नि त होइन। ल बस बस सुभाष, बस बस के तिमी के हो र तिमी दादा हो क्या तिमी डन
ठिक छ। पेन्ट पाइन्ट
बस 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 चुप लागि बस
डन हो क्या तिमी?
हजुर
न।
हँ, आमासँग रिसाउनु हुन्न क्या बाबु?
के भन्नु,
तिमीलाई जन्म दिएको आमासँग तिमी रिसाउने हो त? यसलाई हेर त, गल्ती त तिमी त्यस्तो यहाँ यहाँ गरेर हेर्ने हो त आमालाई रिसाएर, हेत्तेरी आफैलाई त्यत्रो आमाले जन्माएर अहिलेसम्म यत्रो पुर्याएर यहाँसम्म ल्याउनु भयो, यत्रो बनाउनु भयो तिमीलाई।
मैले गल्ती त त्यो दिन केही गरेँ जस्तो लाग्दैन।
अब तिमी चाहिँ हेर त, मम्मीलाई त रिसाउनु हुँदैन नि त, रिसाउनु हुन्छ ल भन त। उसको औषधि के के हो एकचोटि म कल गरेर भनिदिन्छु।
औषधिहरू खानु पर्दैन, मैले औषधिहरू खानु पर्दैन।
कहाँ खानु पर्दैन नि, तिमीले औषधि खाएर चट्टै छोडाइ ल्याएको छ तिमीलाई, त्यो पनि भनिदिनु भएन।
ए औषधिहरू
ठिकै छ होइन, म सोधिदिन्छु त्यो पनि।
पहिलाको औषधि चाहिँ अब खाएको बिल छ, यहीँ छ, कता परिरहेछ। अब उहाँ चाहिँ कुन औषधि दिएको थाहा छैन।
अनि कुटेको छ कि छैन नढाँटी भन्नुहोस् त।
अहिलेसम्म अब अस्ति एकचोटि चाहिँ दुई थप्पा हिर्कायो,
छोराले दुई थप्पै हान्यो, किन हान्यो?
त्यत्तिकै खै त्यत्तिकै लिनु खोज्यो। मलाई कसले लगेको, किन र्यापमा लगेको भन्ने उसै नि छ।
तिमीलाई मैले लगेको भए, मैले राखिदिएको तिमीलाई। अब त्यो रियाबबाट त आएपछि त अलिकति
कसले बोलाएको भनेर नि, कसले बोलाएको किन लगेको भनेर दुई थप्पा हिर्कायो।
दुई थप्पो हान्यो
हजुर। अनि बाटो बाटो
बाटो बाटो के। तपाईँ गाउँ जानुहुन्छ कि हुन्न?
मैले त
म गाउँ एकचोटि गएर आएँ, बाबु यसको ड्याडी बिमारी भएर उपचार गरिराखेर अलिअलि गाउँलेले सहयोग गर्नुभयो, अनि उपचार गरिराखेर आएँ।
हजुर हजुर
त्यहाँबाट अहिले गएको छैन। अब ठुलो बाबु आउँछ कि फोन गर्छ कि भन्दा उता कन्ट्याक्ट पनि छैन।
हजुर। अब तपाईँलाई के सहयोग भयो भने चाहिँ सजिलो हुन्छ भन्नु त आमा?
अन्त सहयोग
हेर्नुहोस्, तपाईँले जे भन्नुभयो मैले त्यही गर्थेँ हो कि ल भन्नुहोस् त। अब तपाईँलाई एउटा कुरा भन्छु ल, मान्नुहोस् है। अब रक्सी नखानुहोस् है, तपाईँले सुर्ती खानुहोस्, बिस्तारै कम गर्दै छोड्नुहोस्।
अनि
रक्सी चाहिँ हेर्नुहोस्, तपाईँ यता पनि लड्दो रहेछ, उता पनि लड्नु हुँदो रहेछ है।
रक्सी खाँदिनँ त्यो एक दिन मात्रै हो, कहिले
यति मैले भनेको छोरा त मन तपाईँ छोरा जस्तै हो है, नपिउनुहोस् है अब चाहिँ, बुझ्नुभयो?
मैले त्यो दिन मात्रै टेन्सन भएर मात्रै मैले हजुरलाई नै भने मैले अब पछि पिउँदैन।
मलाई टेन्सन छ, एकछिन मेरो कुरा सुन्नुहोस् ल आमा, नखानुहोस् ल अब चाहिँ है। मैले यति हजुरसँग मागेँ ल, यति एउटा कुरा। अब रह्यो तपाईँको कामको अरू कुराको होइन। अब उसलाई मैले हेटौँडामा मेरो एउटा सर हुनुहुन्छ है, भयो भने त्यहाँको रिह्याबको लागि म एकचोटि कुरा गरेर त्यहाँ राख्ने एउटा व्यवस्था गरिदिन एकचोटि सोध्छु है, के भन्नुहुन्छ। अब अहिले जहाँ राखेको त्यहाँ अब पैसा मात्रै खर्च भयो है। त्यति पैसा पनि हेर्नुहोस्, मैले पनि दुःख गर्ने मान्छे हो, मेरो आमाले पनि धेरै दुःख गरेर मलाई हुर्काएर यत्रो बनाउनु भएको छ होइन। त्यो भएको कारणले गर्दाखेरि मैले उहाँहरूको एउटा आस्था सोचेर उहाँहरूले दिनुभएको मायाहरू मैले हजुरलाई बाँड्ने हो होइन। मैले धेरै कमाउँदा नि कमाउँदैन, म कुनै फलिफाप भएको मान्छे पनि होइन, मसँग भएर बाँड्दै हिँडेको पनि होइन हेर्नुहोस् है।
होइन, तपाईँले कमाउनै पर्दैन, तपाईँले हजारौँलाई सहयोग गर्नुभएको छ, उसै नै हुन्छ। तपाईँले कमाउनु पर्यो, दुःख गर्नै पर्दैन बाबु।
तर के गर्ने आमा, पैसा भन्ने कुरा के हुँदो रहेछ होइन।
आशिकले तपाईँलाई भलिपूर्ण हुन्छ। सबै दुखीको सेवा गर्नुभएको छ नि त, सेवा गरेपछि हजुरलाई यहाँ फल्छ, फलिसकेको छ, दुःख गर्नै पर्दैन।
हजुर
सबैको सेवा गर्नुभएको छ नि त, तपाईँले किन दुःख गर्नु पर्यो? दुःख गर्नै पर्दैन। धर्म गर्नुभएको छ, सबै गरिब दुखीलाई सेवा गर्नुभएको छ, उसै तपाईँलाई भलिपूर्ण हुन्छ नि। तपाईँले मरिमरि दुःख गर्नुपर्छ, पर्दैन।
हजुर, म त
आशिष तपाईँलाई आशिष भलिपूर्ण वर्षिन्छ।
हजुर आमा, म त आएको थिएँ नि त अस्ति। हेर्नुहोस् त, मैले जसलाई सहयोग गर्छु उहाँहरूले मलाई नराम्रो गर्नुहुँदा मेरो मन, मैले काम गर्न एउटा जोस नआएको कारण किन भन्दाखेरि म त हरेक मान्छेको जिन्दगीमा त भित्र उनीहरूको जिन्दगीमा छिरेर सहयोग हुन्छ कि भनेर सहयोग जुटाइदिएर सहयोग गरिदिएर आइसकेपछि हजुरको वचन सुन्छन्, वचन सुन्नुपर्दा त कस्तो नमजा लाग्छ कि। त्यो भएर त्यस्तो नभनिदिनु होला।
त्यो त लाग्छ
म होइन अब अरू कसैलाई म भन्दिनँ, अरूले
तर मेरो आत्माले हजुरलाई धेरै आशिष दिएको छु, त्यही आशिषले भरिपूर्ण हुनुहुन्छ।
ल हुन्छ आमा, तपाईँ टेन्सन नलिनु होला। अब के गरिदिउँ ल भन्नुहोस्, के छ खानेकुरा, तपाईँको रासन पानीहरू के छ, कसो छ, एकचोटि बताउनुहोस् ल मलाई।
रासिन पानी चामल सामल उधारो झिकेर खाएको छु सर, पसलतिर तरकारीहरू यसो उसो बारीतिर गरे सागपात अलिअलि लिएर खान्छु।
हजुर हजुर
काम छैन, रुम भाडा तिर्न नि गाह्रो, यस्तो बसेको।
हजुर। त्यो आँखामा किन रातो भएको तपाईँको?
मेरो यो आँखा यो अपरेसन गरेको, यो मासु पलाएको, अनि यो पनि काट्नुपर्छ भनेको थियो।
ए हजुर।
औषधि हाल्ने गरेको थियो, औषधि हाल्न पनि छोडेँ, मासु पलाइछ र त्यति भएको थियो।
अनि आफन्तहरू यताउता कसैले सहयोग गरेको छैनन् दिदी तपाईँलाई?
आफन्त छैनन् बाबु, मेरो घरपट्टिका छँदै छैनन्। माइतीपट्टि एकजना भाइ मलेसियामा 15-16 वर्ष भयो, उतै आउँदैन।
हजुर।
एकजना ठुलो दाइ हुनुहुन्थ्यो, बित्नुभयो। एउटा भदौ छ, त्यो पनि बिचरा टोरो दुखाइ छ। एकजना दाइ माइलो दाइ हुनुहुन्छ, रोगी, सुगरको रोगी हुनुहुन्छ, सहयोग गर्न सक्ने स्थितिकै हुनुहुन्न, सक्नुहुन्न।
कसैले सहयोग गर्नु सक्नुहुन्न। श्रीमानपट्टिको के छ हजुर?
ल
छैन श्रीमान अब अपाङ्ग घरमा एकजना जेठाजु हुनुहुन्छ, अब उहाँहरूले यस्तो गर्नुहुन्न, छैन, उपाय छैन मेरो।
ल सुभाष आमा भएको ठाउँमा आऊ त तिमी, यहाँ मम्मी भएको ठाउँमा बस त ल सँगै।
हजुर मम्मी भएकै ठाउँमा
यहाँ बसेँ, यता फर्किने, यता फर्किने,
ल यता यता मलाई हेर न एकचोटि, मलाई हेर न। तिमीलाई कस्तो छ बाबु ल भन्नु त अलिकति, कस्तो छ तिमीलाई? ठिक छ तिमीलाई? टाउको दुख्छ हो के हो? टाउको चिलाउँछ हो?
टाउको
अँ, उसले कहाँ कहाँ चिलाइरहन्छ हो?
यतिकै छटपट्टि छटपट्टि गरिरहने, लगाइरहने यस्तो कोही बेला
चिलाइरहन्छ हो, जिउमा जिउमा चिलाइरहन्छ। त्यो उसको औषधि छोड्यो होला उसले।
औषधि खानु हुँदैन। औषधि
ऊ आफै खानु हुँदैन भन्ने रहेछ, के गर्छ, एक्लै बोल्छ धेरै जसो, आफै के के भन्ने के के गर्ने, एक्लै हाँस्ने गर्छ कोही बेला।
अँ, एक्लै बोलिरहन्छ हो, कति एक्लै बोल्छ। त्यो ममसँग चाहिँ किन रिसा बाबा भन त?
मम्मीसँग चाहिँ किन रिसाइरह हो? आफ्नै आमासँग यस्तो रिसाउँछ नि त। ल हेर त ल। ल अब मैले जति सकेँ त्यति हजुरलाई गरेँ आमा। मेरो बोलीमा हजुरलाई नमजा या त नमिठो वचनहरू गएको छ भने मलाई माफ गर्नुहोला। अब मैले सकेर नसकेर, मैले जानेर नजानेर, हजुरभन्दा धेरै सानो उमेर हो मेरो होइन, त्यो भएको कारणले गर्दाखेरि आमा हजुरले अब आफ्नो ख्याल गर्नुहोला।
छैन, मलाई एकदम राम्रो, तर
अब ऊ भाइ आइसकेको छ, भाइको मानसिक अवस्था मैले बुझ्न सकेको छैन होइन। भोलि तपाईँहरू बिच झगडा पर्ला, केही होला होइन, हात हालाहाल होला, त्यसमा चाहिँ मलाई चाहिँ प्लिज नपार्नु होला। तपाईँले मलाई अस्ति मलाई के भन्नुभयो थाहा छ?
त्यसमा अब हजुरले जिम्मा लिने कुरै छैन।
तपाईँले लगेर रियाबमा हाल्यो मेरो छोरा सुन्नुहोस् है, मलाई फोनमा के भन्नुभयो, तपाईँ मेरो छोरा मऱ्यो भने तपाईँ जिम्मेवारी हुन्छ, मेरो छोरालाई केही भयो भने तपाईँ जिम्मेवारी हुन्छ, म त तपाईँलाई नै भन्ने हो, कसलाई भन्ने हो र भन्नुभयो। आमा मैले तपाईँको छोरा सकुशल, सुन्नुहोस्
उहाँबाट फोन गरेको गरेको छ,
है, मैले पैसा नदिकन निकाल्दै रहेछु त, दिएको रहेछु नि, कल गर्नुभयो नि त भर्खरै होइन र, कति पैसा दिएर रहेछु नि तपाईँलाई भन्नुभयो होला नि त होइन, हो कि होइन? अरू त उहाँहरूले डिस्काउन्ट गरिदिन्छु भन्नुभयो, तर नेट पैसा उहाँहरूलाई मात्रै गएको 36,000 रहेछ। त्यो ट्याक्सी भाडा यताउता अक्रम बक्रम खर्च मैले सोद्धा नि सोधिनँ, भन्दा नि भन्दिनँ, लगभग लगभग 40,000 जति खर्च भएको छ मेरो होइन। र अब आमा यो अलावा अरू केही सहयोग पऱ्यो भने मलाई भन्नु होला, मैले सक्ने म गर्छु। तर भोलिको दिनमा तपाईँहरू बिचमा झगडा पर्ला, कलह पर्ला, के होला कसो होला, घरको समस्या होला होइन, त्यो जिम्मा चाहिँ म लिन सक्दिनँ है आमा है।
लिन सकिँदैन होला सक्दैन।
अब मैले झिकेर, तपाईँले झिकेर ल्याइदिनु भयो, झिकेर उता बसिरहेको थियो, झिकेर ल्याइदिनु भयो, फेरि मलाई आज त कुट्यो, यो चाहिँ शब्द चाहिँ नहोस्, किनकि आमा मलाई चाहिँ फसाउने काम चाहिँ नगर्नु होला। किन भन्दा छ नि म पनि कसैको छोरा हो होइन।
त्यो जिम्मा किन लिँदैन, त्यो तपाईँले त्यो भन्ने कुरै होइन
हेर्नुहोस् त मसँग पैसा कसरी मैले म्यानेज गरेर मैले निकालिदिएँ नि त अस्ति होइन, मैले आफूले खाइ नखाइ हेर्नुहोस् त, म भर्खर पढ्दै गरेको केटा हो, मेरो आफ्नो जिन्दगी होइन, अब उमेर सानै छ मेरो, म त्यति ठुलो मान्छे पनि होइन, मेरो ब्याकग्राउन्डमा त्यति धेरै पैसा भएको मान्छे होइन म, बुझ्नुभयो नि।
गर्नुभयो।
त्यो भएको कारणले गर्दाखेरि मेरो अगाडि पछाडि ठुलो मान्छेहरू छैन, बुझ्नुभयो। म एउटा साधारण मान्छे हो, साधारण तरिकाले हिँड्ने मान्छे हो। त्यो कारणले गर्दाखेरि मैले अरू कसैलाई नराम्रो पनि भन्दिनँ, म आफू पनि नराम्रो भन्न चाहन्न। र मलाई एउटा डर के भयो आमा, हजुरले मलाई अस्ति के भन्नुभयो, मेरो छोरालाई के भयो भने त तपाईँ जिम्मेवारी हो, तपाईँले लगेर राखिदिएपछि तपाईँले झिक्नुपर्छ, तपाईँले 60,000 पैसा तिर्नै पर्छ, नतिरेसम्म हुँदै हुँदैन भन्नुभयो। मलाई यतिसम्म भन्नुभयो हजुरले, मेरो मन अलिकति त चसक्क हुन्छ नि त, मैले त हजुरलाई सहयोग गरेको नि त आमा।
अब एकछिन राख्नुहोस् है त, म भन्छु। उहाँबाट फोन गरेर मलाई के भन्यो भने त्यो ल्याउने को हो, पैसा कसले तिर्ने हो, तुरन्त पैसा लिएर आइज भनेर फोन गरे गरे
त्यो त मैले हजुरलाई आएर बोलेँ नि त, मैले हजुरलाई आएर बोलेपछि आमा म छु, किन टेन्सन लिनुहुन्छ र, जे जति छ मिलाएर गरौँला नि त भने नि त मैले।
फोन गरे गरे गर्दा अनि त्यसो भने
त्यसपछि पनि तपाईँले मलाई के भन्नुभयो थाहा छ, हजुर अलिकति मातेको पनि हुनुहुँदो रहेछ होइन, तर मातेको बेला मान्छेले साँचो बोल्छन् झुटो बोल्छन् मलाई थाहा छैन, तर हजुरले मलाई एकदम नमिठो शब्द बोल्नुभयो, तैँले लिएर गयो मेरो छोरालाई, तैँले निकालिदिए, मलाई त नै भन्नुभयो होइन, त यस्तोको छोरा त त्यस्तोको छोरा, म पनि कसैको बच्चा आमा, म यो काम मैले अहिले किन नगरे भन्ने कुरा मेरो आफ्नै जिन्दगीमा धेरै ठेसहरू छ, मैले सबै कुराहरू देखाउन मन लाग्दैन, म अर्कै खालको बनेर हिँड्छु, मेरो जिन्दगीमा धेरै समस्याहरू छ आमा, बुझ्नुभयो नि, धेरै तनावहरू छ।
मैले गल्ती भएको छ भने मलाई माफ
यो बावजुद पनि मैले यो काम चाहिँ किन गरेँ भन्दाखेरि नेपालमा मैले हेर्नुहोस् मिडियामा धेरै काम गरेँ छैन, मैले केही गर्न सकिनँ, मैले आफ्नै गरेको हो नि त। मलाई युट्युबर यताउता जे भने पनि मलाई केही फरक पर्दैन के, मलाई जे भने पनि म एकदम स्वीकार्छु। तर मलाई जन्म दिने, जसले जन्म दिनुभएको छ, जसले कर्म दिनुभएको छ, मेरो आमा मेरो मम्मीको नामबाट मलाई कसैले नमजा भन्छ भने कस्तो नमजा लाग्छ नि त आमा। तपाईँ एउटा आमा हुनुहुन्छ, भोलिको दिनमा चाहिँ नपिदिनु होला है, टेन्सन छ भने नपिउनु होला, यसो समस्या पऱ्यो भने एउटा म तपाईँको छोरा जस्तै हो, हजुरले मलाई एकचोटि कल गरेर भन्नु होला कि हेर्नुहोस् आमा, बोल्दाखेरि म तपाईँभन्दा धेरै सानो, बोल्दाखेरि म बालक, मैले बोल्दाखेरि केही नमिठो बोलेँ भने माफ गर्नु होला, दुईचोटि भने मैले, फेरि तिनचोटि भन्छु माफ गर्नु होला आमा। तर म एउटा सहयोग भावनाले हिँडेको मान्छे हो, म कमाउँछु रमाउँछु म फेमस हुन्छु भनेर हिँडेको होइन है, मैले हजुरलाई सकेको सहयोग गर्छु भनेर बुझ्नुभयो नि आमा। नत्र त मैले हजुरलाई चाहिने नचाहिने कुरा गरेर फोन राख्थेँ होला नि त, काटेँ मैले हजुरको फोन, मैले आफैले गरेँ नि त हजुरलाई फोन, आमा म छु टेन्सन नलिनुहोस्, मैले जे गर्नुपर्छ सक्ने म गरिदिन्छु भने नि त। म टाढा थिएँ आमा, धेरै टाढा थिएँ, म सगरमाथा साइडतिर थिएँ, बुझ्नुभयो नि, सगरमाथा जाने बाटोतिर थिएँ। भनेपछि धेरै कुनातिर थिएँ क्या म, धेरै कुनातिर थिएँ। म आउन सक्ने अवस्था पनि थिएन होइन। अब प्लेन लिएर आउनु पनि तपाईँको त्यस्तै समस्या हेर्नुहोस्, मेरो आफ्नै धेरै ठुलो समस्याहरू छ, मेरो पनि आर्थिक रूपमा समस्या छ आमा, मैले कमाउन त्यति सक्दिनँ के, मैले पनि लाखौँ लाख कमाउनु भए त म त गर्थेँ होला नि त हजुरलाई, होइन र? तर यसरी कसैले हजुरलाई सहयोग गरेको छ भने हजुरले मन दुख्ने गरेर चाहिँ नभनिदिनु होला अबदेखि है।
मलाई कसैले गरेको छैन, तपाईँले मात्र गरेको, मलाई कसैले सहयोग गरेको छैन, तपाईँ
म तपाईँको छोरा जस्तो हो है, म तपाईँको छोरा जस्तो आमा, हजुरले कहिले गाली नगर्नु होला मलाई। सरी, यदि मेरो बोलीमा नमिठाई छ, हजुरलाई मैले नमिठो शब्द बोलेँ भने मलाई माफ गर्नुहोला। किन माफ गर्नुहोला? म तपाईँभन्दा सानो हो, बुझ्नुभयो नि, त्यो कारणले गर्दाखेरि माफ गर्नुहोला।
बुझ्नुहुन्छ।
मैले हजुरलाई, हजुरको छोराले हेर्नुहोस् त कुट्दो रहेछ, तपाईँले काटेको घाउहरू देखाउनु भयो, छोराले मलाई यहाँ काट्यो, खुकुरी चुप्पीले हान्यो भन्नुभयो होइन। मैले त देखेँ नि त, त्यो देखेपछि मेरो मन कति पग्लियो। तपाईँ एउटा आमा जस्तो मान्छे होइन, तर कसैलाई पनि गाली चाहिँ नगर्नु होला है, कसैको पनि आमाको नाम लिएर, बुझ्नुभयो नि आमा, तपाईँ मेरो आमा जस्तै हो, बुझ्नुभयो। यो संसार छोडेर जाँदा तपाईँले पनि केही लिएर जाने होइन, मैले पनि केही लिएर जाने होइन, होइन, कसैले केही लिएर जाने होइन, बुझ्नुभयो नि।
लिएर जाने कसैले केही पनि।
अब ऊ रिसाइराख्दो रहेछ, मैले देखिसकेँ उसको अवस्था होइन। अनि त्यही हो आमा, अब ल ख्याल गर्नु होला है। अनि रासन पानीको लागि म एक दुई दिनमा मलाई यसो कल गर्नु न है। खाता खोल्नु भयो? खोल्नु भएन? ल एउटा खाता चाहिँ खोल्नुहोस् ल, जसरी हुन्छ एउटा खाता खोल्नुहोस्। महिनामा 1-2 हजार, 2-3 हजारै भए पनि मैले सकेको बेला ल है आमा पठाइदिन्छु है। मेरो कहिलेकाहीँ अलिकति बढी मेरो युट्युबबाट आयो भने मैले पठाइदिने गर्छु कि कसै कसैलाई, कोही पढेको हुन्छन्, कोही बिरामी हुन्छन् होइन। आज बिहान भर्खर मैले 3 वर्ष अगाडि एकजना दिदी हुनुहुन्थ्यो, अनिता सुवेदी भन्ने, किडनी पीडित भएको, पोखरातिरको हो। त्यो दिदीले औषधि खान नपाउनु भएको रहेछ, उहाँलाई पनि मैले आज अलिक थोरै पैसा हालिदिएँ। कहिले कहिलेको मान्छे होइन, मैले सकेको बेला जो छन् यसो सोधिरहन्छु कि के छ तपाईँको, के छ होला भनेर यसो अलिअलि भए नि सकेको मैले गरिदिन्छु। अब हजुरले कल गर्नु होला केही समस्या पऱ्यो भने है आमा है। मैले जिम्मेवार चाहिँ लिन सकिनँ, मलाई माफ गर्नु होला है।
जिम्मेवारी त लिन सकिँदैन, कसरी लिने र?
है त्यो चाहिँ गाह्रो छ। ल ल सुभाष यता आऊ त, तिमी एकचोटि कुरा गरौँ। यता हेर त, उसलाई यता बोलाउनुहोस् त एकछिन, यहाँ बोलाउनु त म भर्तिर।
यता फर्क्यो,
यता हेर नि, ऊ यहाँ बस न
ठिकै छ अहिले ब्रदर होइन।
यता फर्क्यो।
तिमी ब्रदर। तिम्रो कुन मोबाइल हराएको?
कुन मोबाइल कुन कुन हरायो हरायो म बाटो म
कतिवटा मोबाइल, कतिवटा मोबाइल थियो तिम्रो?
सानो टिकटिके मोबाइल थियो, त्यही पनि हराएछ त्यही दिन।
ए हजुर, ल अब ख्याल गर्नुहोस् है। अब उसको मानसिकता चाहिँ मैले चेन्ज चाहिँ देखिनँ र उसलाई अझै पनि एउटा मानसिक अवस्था अलिकति राम्रो मैले देखिनँ। मलाई माफ गर्नु होला, मैले राम्रै ठाउँमा लगेर राखेको थिएँ। अब के ट्रिट भयो, कस्तो ट्रिट भयो त्यो मलाई थाहा छैन, तर मलाई जहाँसम्म लाग्छ भाइको मानसिक अवस्थामा अलिकति समस्या छ। त्यो कारणले गर्दा पनि अस्ति न झगडा पनि गर्यो, आमालाई कुटेको कुटै गर्छ भाइले चाहिँ। भाइको नाम सुभाष हो। अहिले 20बाट 21 वर्ष लाग्यो होइन त, लगभग लगभग लाग्न लाग्यो होइन।
हजुर, 21 लाग्यो।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ हजुर सबैले उसलाई एउटा राम्रो ठाउँमा चाहिँ बस्नलाई या त उसको जिन्दगी सवार्नलाई चाहिँ सहयोग गरिदिनुहुन्छ भने यी बिचारी आमाको दुईचोटि अपरेसन आँखाको भयो,
बस
हजुर, अहिले खुट्टाको नि अपरेसन गर्नुपर्ने छ।
ढाडको अपरेसन भयो भन्नुभयो।
हेर्नुहोस्, यो हड्डी पोलिराखेर साह्रै गाह्रो भएर दाहिने खुट्टाको काम गर्न उठ्न बस्न पनि नहुने, त्यसमा कति भयो उपचार गर्न सकेको छैन।
हजुर ल हुन्छ आमा, ल ख्याल गर्नुहोस् है त है। ल सुभाष यता हेर त, आमालाई नकुट है,
होइन।
मम्मीलाई नकुट नि फेरि, बुझ्यौ? मम्मीलाई नकुट नि फेरि, के कुट्छौ? ल है त आमा, ल ख्याल गर्नुहोस् ल। सकेसम्म म उसलाई अलि राम्रो ठाउँ कतै फ्रीमै राख्ने ठाउँ कतै बुझिदिँदै गर्छु। यदि कुनै रियाबले भिडियो हेर्दै हेर्नुहुन्छ भने प्लिज एउटा हेल्प गरिदिनु होला। 21 वर्षको केटो छ, आमा, उहाँको आमा चाहिँ, भाइको आमा चाहिँ अब बिचरा कमाउन सक्नुहुन्न, हात खुट्टा राम्रो चल्दैन उहाँको, हिँडिराख्न सक्नुहुन्न, आँखाले पनि अब आँखाको अवस्था मैले भनिहालेँ उहाँको आँखा कस्तो छ भनेर। अनि खुट्टाको हड्डीको पनि एकदम समस्या छ उहाँलाई, काम गर्न सक्नुहुन्न। यो भिडियो हेर्नु भएर हजुरले केही सहयोग गरिदिनुहुन्छ भने म हजुरहरूप्रति आभारी हुनेछु।
ल।
र भाइ सुभाषको चाहिँ अवस्था अलिकति नाजुक छ, ऊ रिसारिसै गरिरहन्छ, तपाईँहरूले देखिहाल्नुभयो। त्यो कारणले गर्दाखेरि चाहिँ कसैले सहयोग गरिदिनु भने अझ राम्रो हुनेछ। उहाँको खाता नम्बर चाहिँ छैन अहिले, र कसैले कल गर्नुभयो भने म लोकेसन र नम्बर पठाइदिनेछु, नभए तपाईँले मलाई कल गरेर सहयोग पनि गर्न सक्नुहुनेछ। मेरो नाम कृष्ण, हजुर सम्पूर्णको जय होस्। र नेपालमा सबै मान्छे राम्रो हुँदैनन्, भिडियो बनाएको सबै मान्छे एउटै हुँदैनन्। र कसै कसैले तिमी जहाँ पनि जान्छौ तिम्रो भिडियो यस्तै यस्तै मान्छे मात्रै मान्छे भेट्छौ भनेर मलाई कमेन्ट गर्नुभएको थियो। धन्यवाद छ हजुरलाई पनि, धेरै धन्यवाद छ। मान्छे हरेक प्रकारका हुन्छन्, हरेक समस्याहरू हुने गर्छन्। बिस्तारै बनाउला राम्रो राम्रो भिडियोहरू होइन आमा, ल ख्याल गर्नुहोस् है त। ल सुभाष भाइ, ओ सुभाष, ल म बोल्न चाहेन मसँग, ल भाइ भनेको किन रिसाइरह तिमी?
ठिक छ।
ल हजुर धेरै धन्यवाद छ। हस्, ल मैले केही गल्ती बोलेको छु माफ गर्नु होला है त। हस्।